निर्देशन आइरहेछ। तर पार्टी हो, तर हुन ठिक छ, अधिराज्यभरि कुराहरू हुन्। हामीले एमाले साथीहरूले यहाँ कोही हुन्छ भन्नुहोस्, हामीले कोही एमाले भर्दा नेपाली काङ्ग्रेसले काम गर्नुहुन्न भनेको प्रमाण ल्याउँछ भने हामी भर्खरै काङ्ग्रेसमा छुट्न तयार छौँ। हामीले उहाँहरूलाई फेरि छोडेको काम गर्नु, जनताका लाभ पूजा पाउनु। हामी नेपाली काङ्ग्रेसले कहीँ पनि टप नखाने भन्ने हाम्रो केन्द्रीय निर्णय हो। उहाँहरूले गर्न सक्ने खुबी छ, जनतालाई लाभ पूजा दिनुहोस्, तर हामीबाट रोकथाम हुँदैन भने नेपाली काङ्ग्रेस उहाँहरूले जे गरे पनि हामी त्यसलाई स्वीकार गर्न बसेका। तर पनि उहाँहरूले आफ्नो सरकार आफै झालेर नेपाली काङ्ग्रेसले काम गर्नु दिएन भन्नु त्यो लाज लाग्ने कुरा हो। स्पष्ट बुझ्न सक्नुहुन्छ, लाज लाग्ने कुरा छ, बोल्न नआउने कुराहरू छ। उहाँहरूले सरकार नेपाली काङ्ग्रेसले हालेको होइन, आफ्नो घरको छोराछोरी आफ्ना छोराछोरीलाई अंश दिन नसक्ने, पाल्न नसक्ने, घर मेरो छोरो भनेर हुन्छ। त्यस्ता किसिमका कामहरू उहाँहरूले अहिले तपाईँलाई छारो पार्दै घर घरमा आउँदिरहनुहुन्छ।
दिदीलाई होइन भन्नु।
त्यस कारणले हामी के भन्छौँ भने यति सैना महिना 10ले, यति सैना महिनाले फर्स्ट लानस्, यदि पार्टीलाई आवश्यक र अनुसार छ भने नेपाली काङ्ग्रेसलाई मत दिनु। अहिले पनि आवश्यक छ भने दिनुहोस् हाम्रा नेताहरूलाई, यदि आवश्यक छ भने नदिनुहोस्। भ्रष्टाचारी छन्, काम गर्न सक्दैनन् भने प्रमाण ल्याउनुहोस्, नदिनुहोस् भोट। तपाईँको सेवा गर्न उठ्ने हो। भोलि गएर उहाँहरूले गरेका कामलाई हामीले पनि काम गर्ने उद्देश्यले उठेका छौँ। यहाँ एउटा भूभुने आजबाट लिएर करोडौँ कारोबार गरेर कसैले एक पैसा दाग लाओस्, हाम्रा नेताहरू चाहिँ भोलि उम्मेदवार उठेर भोलि फिर्ता लिन्छ। कोही कसैले चुकाउन सक्छ भने हाम्रा नेताहरू, हामी त्यस्ता स्वच्छ इमान्दार। एउटा देशमा चाहिँ भनौँ एउटा अहिले के भन्छन्, भुभुले काम गर्न सक्दैन, भुभुका धेरै कुरा हुन्छ। भुभुले देश आएर आएको हो, विदेश आएर आएर नेपाल पनि खाइसकेको छ। अझै पनि त्यो चेतना चाहिँ सोध्नुपर्छ मान्छे।
कस्तो देखाइन्छ हाम्रो नेपाली।
त्यस कारणले मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई परेका समस्या जस्तै उहाँ भाइले सिँचाइ भन्नु, तिनी म एक्लै भन्ने कुरा पनि होइन। म एउटा सिँचाइ समिति अध्यक्ष हैसियतले परेका समस्यालाई कहाँबाट कसरी जुधेर मिल्छ, तपाईँ सबैको एकाकृति गरेर, मेरो मात्रै छैन, यहाँको बसोबास यहाँको प्रकृति हेरेर कसरी हल गर्नुपर्छ भन्ने कुराहरूलाई अवश्य पनि मैले तपाईँलाई पक्षपात, म नेपाली काङ्ग्रेस भनौँ भने एमालेलाई कहिले पक्षपात कसैलाई मैले कुनै पार्टीलाई पनि पक्षपात गरे जस्तो मलाई लाग्दैन। त्यस कारणले भोलिका दिनहरूमा पनि मैले यहाँ परेका समस्यालाई यहाँ चाहिँ समाधान गर्ने कामलाई यहाँबाट लिएर केन्द्रसम्म गर्ने कामलाई पनि हामी सक्रिय छौँ। हामी त्यति कमजोरी पनि छैनौँ। हिजो उहाँको केन्द्रीय समिति थियो भने हामीले हिजो देखाएको थियौँ। हामी एउटा वनका मान्छेले तपाईँको पाल्पाले मुद्दा हाल्दा गएर जोगदमार आदि चाहिँ नापेर लिएर आएर अहिले तपाईँहरूले चाहिँ यति करोड रुपियाँ भन्ने बेला शेरबहादुर र म गएर चाहिँ दिपक बोरा वन मन्त्री हुँदा तपाईँको चाहिँ जङ्गलको चाहिँ त्यो अब अहिले आएको चाहिँ जोगदमार तपाईँको चाहिँ पाल्पासित लडेर पनि हामीले आज स्वीकृति गरेर तपाईँ हामीको आम्दानी स्रोत हामी म कहिले पनि चाहिँ तपाईँको चाहिँ सामुदायिक अध्यक्ष बन्न चाहेको छैन। म यो सल्लाहकार मात्रै बसेको, तर सल्लाह र सुझाव भन्नुहुन्छ भने यसलाई के दिइयो छैन र तपाईँहरूलाई चाहिएका बेला सल्लाह सुझाव हामी जे पनि दिएका छौँ, यो कुरा मान्नुहोस्। तर यहाँ अहिले धेरै कुराहरू छन्, यहाँ तपाईँलाई डर पनि छ, तपाईँहरू गरिब हुनुहुन्छ, तपाईँहरू ऋण खानु आउला कसैका, कसैले चाहिँ संस्थानमा यो गरेको छ हामीले भोलि काङ्ग्रेसलाई तपाईँलाई जोड्छ, काङ्ग्रेसलाई छुन्न एक चिज होइन, एक पैसा माथि लडेर लाने छ। यस सैना महिना 10मा काङ्ग्रेसले एमालेको भन्दा एक गुणा अगाडि लान सकेन भने हाम्रो पार्टीले बिचमा छोड्न सक्छ। म यति घोषणा गर्न चाहन्छु उहाँको। हिजो आएर उहाँहरूले यही तपाईँ गरिब हुनुहुन्छ, के सार्वजनिकको इस्यु तपाईँको चाहिँ गएर पशुपतिमा लाने हो 9 र 10। यहाँका जस्ता वरिष्ठ मेयर उहाँलाई चाहिँ जिउले के भन्नु, यो इस्यु चाहिँ सार्वजनिक इस्युलाई चाहिँ पशुपतिमा हामी गाँच्नु पर्थ्यो, उहाँहरूले निर्णय गर्नु। एउटा गहना एउटा फस्कापुरको इस्यु जस्तो चिजलाई विकास अगाडि बढाउनुलाई माथि ल्याएको इस्यु हाई स्कुललाई ल्याएर 8मा झार्ने उहाँहरूको निर्णय भयो। त्यस निर्णय मैले कदापि हुन्न भने मेयरलाई भने, मैले मेयरले एउटा गाडी दिन्छु, मैले पानबारी यसरी मिलाम छोड्नु कुनै हालत पनि हुन्न भने हामी अड्डी लियो। हाम्रो लिँदाखेरि तपाईँहरूले 9 र 10 को छोराछोरीलाई 2 वर्ष 600 तपाईँहरूले चाहिँ 6-6 हजार रुपियाँ तिर्न वन समुदायको पैसा पनि छुन पाइन्न भने हामीलाई तलब खान पैसा दिएन, हाम्रो पैसा पनि राज्यको हस्तान्तरण गरेर त्यस बेला हामी तपाईँको सहयोगले इस्यु चलाइ आज 10 चाहिँ खुलेर चलेको छ। आज त्यही इस्युमा तपाईँको चाहिँ इङ्ग्लिस बोर्डिङको हामीले चाहिँ अब यहाँको बोर्डिङलाई हामीले हाफमा चाहिँ चलाएका छौँ, हामीले पनि गाडी दिने त्यही फेरि तिरिसक्यो। यो तपाईँको सेवा र तपाईँको बिजनेस त मेरो होइन, मैले गरेँ मैले भन्दिनँ, यो तपाईँहरूले गरेको तपाईँको सहयोग हो।
र तपाईँहरूको कामहरू हुन्, तपाईँहरूका सहयोगबाट मात्र काम हुन्छ, तर मेरो व्यक्तिगत काम हुन सक्दैन। त्यस कारणले पनि म तपाईँहरूलाई मेरो पार्टी अहिले थिएका कार्यकर्ता कसैले के भन्नुहुन्छ भने तपाईँ नउठेर शेरबहादुर कृष्णबहादुर भन्छन्, कसैले भन्छन् बाहुन र मोहर भन्छन्। म त बाहुनभन्दा मोहरै चाहिने, म फेरि जन्मेदेखिको मोहरबाट हुर्केको मान्छे, बाहुन त जनाइ मात्र, तर बाहुन त म शुद्ध बाहुन है, एउटा पान पनि खान्न है, यति शुद्ध बाहुन छु भन्ने कुरो। तर पनि मैले के भन्छु भने समाज या समाधानलाई गर्नुपर्छ भनेर यही ठाउँमा टेकेर तपाईँहरूका पछाडि बसिएको छ। र त्यस कारणले अब आज भरे अनि भर्खरै हाम्रा शेरबहादुर साहबले भन्नुभयो भरेबाट फलाना टिका लाए केला गइस भन्न तपाईँलाई घर घर पनि आउनुहुन्छ, तपाईँलाई दावा पनि दिन सक्छ। मेरो इच्छा अनुसार मैले परिवर्तन गर्नु मेरो अधिकार हो, प्रजातन्त्रको चाहिँ अधिकार हो। हामीले तपाईँलाई 5 वर्ष हेऱ्यौँ, अब हामीले 5 वर्ष अर्कालाई पनि हेर्छौँ, यो पनि काम लाग्दो हुन्छ भने अब हामीले बरु भोटै हाल्न नजाम्ला। हो, त्यस्ता जवाबहरू गर्नु धेरै कुरा गर्नु पर्दैन। तपाईँ जनता हो, जनताले दिने जवाब छ, त्योभन्दा बढी दिनुपर्ने आवश्यकता छैन। त्यस कारणले भोलिबाट तपाईँहरूलाई परेका समस्याहरूलाई धेरै कुराहरूलाई जति बेला यस सैना महिना 10मा मैले भन्छु, एक मात्र होइन, यो सैना महिना 10मा परेमा जति ठाउँमा म तेर्सो परेर सम्बन्धित निकायबाट नहुने काम केन्द्रबाट जान परे पनि यो पार्टीलाई सहयोग दिएर म चुनाव लडिनँ भने म पछाडि पर्ने मान्छे होइन। यो पार्टीलाई अगाडि।